नेपालको, रोजाइ नेपालीको। यो हो कार्यक्रम उज्यालोतिर, स्टार एफएमको विशेष प्रस्तुति कार्यक्रम उज्यालोतिर। म हुँ विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै काठमाडौँमा नारद, धरानमा रविन। तपाईलाई शारीरिक कुनै समस्या छ भने, मानसिक समस्या छ भने र आध्यात्मिक कुनै कठिनाई छ भने हामीलाई फोन गर्नुपर्ने हुन्छ। तपाईले मित्र फोनको लागि डायल गर्नुहोस् 44 65 873मा, 44 65 873। हामीले एसएमएस लिइरहेका छैनौँ केही समयदेखि र विश्वको कुनै पनि कुनाबाट हामीलाई सुन्नको लागि लगइन गर्नुहोस् www.starfm.com.np, www.starfm.com.np। आज असार 15 दही चिउरा खाने दिन, परम्परा। श्रावण 15मा खीर खाने दिन, त्यो पनि परम्परा। रमाइलो हो, उत्सव हो। आश्रममा अहिले त्राटक गर्दैछौँ, त्राटक सम्मोहन साधना। रक्तिम वस्त्र त्राटक सकेर मूर्ति त्राटक गर्दैथ्यौँ गत हप्ता। भोलिबाट बिन्दु त्राटक सुरु हुँदैछ। नवागन्तुकलाई प्रवेश समाप्त भएको छ। एउटा सामान्य जानकारी मात्रै। यो महिनाको अन्तिम शनिबार 28 गते गुरु पूर्णिमा परेको छ र त्यही दिन अब सत्सङ्ग कार्यक्रम पनि दिनको 12 बजी विशेष कार्यक्रम हुन्छ गुरु पूर्णिमाको। नवसत्सङ्ग गुरु पूर्णिमामय बन्नेछ। र नजिकै स्टार एफएमको नजिकै कबीर आश्रम, कबीर आश्रममा हिजोबाट ध्यान शिविर सुरु भएको छ बिहान। केही जानकारी टक्र्याउन चाहे मैले एकदम प्रारम्भमा। आज तपाईँको फोनको प्रतीक्षा गर्दै 44 65 873मा तपाईँको फोनको प्रतीक्षा गर्दै अलिकति आध्यात्मिक चर्चा गर्नेछु म। कहिले शारीरिक चर्चा गर्नेछौँ हामी, कहिले मानसिक स्वास्थ्यको चर्चा गर्छौँ र कहिले आध्यात्मिक कुराहरू गर्छौँ। आज एउटा जिज्ञासा, मलाई साधकहरू आश्रममा प्रश्न गर्ने गर्दछन् कि साँझको ध्यानको अन्त्यमा सधैँ म के भन्ने गर्दछु भने ध्यानबाट उत्पन्न भएको यो आनन्द, यो शान्ति, यो मौनता विश्व ब्रह्माण्डमा चराचरमा छर्दिनु, हजारौं हजार प्रकाश वर्ष टाढाको ग्रह तारामा पनि वितरित गरिदिनु भन्ने गर्दछु। दुःख र पीडालाई आनन्दलाई झैँ बाँड्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चर्चा गर्नेछु म आज। दुःख र पीडालाई बाँड्न सकिन्छ कि सकिँदैन? म भन्छु दुःख र पीडालाई बाँड्न सकिँदैन। एउटालाई क्यान्सर भयो, शारीरिक कष्ट भोग्दैछ, सन्तान थुप्रै छन्, तर ऊ एक्लैले भोग्नुपर्छ त्यो शारीरिक कष्ट। कसैले पनि अलिअलि लिदिन सक्दैन उसको त्यो कष्ट। त्यसै गरी जतिसुकै चेष्टा गरे पनि आनन्दलाई रोक्न सक्दैन, दुःखलाई बाँड्न सक्दैन। तर व्यवहारमा दुःखलाई बाँड्ने कोसिस गर्छ, दुःखलाई बाँड्ने कोसिस गर्छ व्यवहारमा। आनन्दलाई आफैमा सीमित राख्ने कोसिस गर्छौँ, चेष्टा गर्छौँ। दुखी मानिसले अरूलाई पनि दुखी बनाउने गर्दछ। अरूलाई दुखी बनाउन हजारौं उपायहरू खोज्दछ। दुखी मानिसलाई अरू सुखी देख्दा पीडा हुन्छ, ईर्ष्या हुन्छ, डाह हुन्छ। दुखी मानिस आफू त दुखी छँदैछ, र अरूलाई पनि दुखी भएको देख्न चाहन्छ। आज म अलिकति मानवीय मनोविज्ञानको चर्चा गर्दैछु। तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै फोन हो, फोनको लागि डायल गर्नुहोस् 44 65 873मा। म भन्दै थिएँ दुखी मानिसले अरूलाई पनि दुखी भएको देख्न चाहन्छ। यो अद्भुत मनोविज्ञान। आफ्नो मनको बिलौना पोखेर अरूलाई पनि दुखी बनाउँदछ। दुःख र पीडा मनस्थिति हो, सुख पनि मनस्थिति हो, तर आनन्द चाहिँ स्वस्थिति हो, आत्मस्थिति हो। अनेक किसिमका सूत्रहरूमाथि मैले चर्चा गर्ने गर्दछु कार्यक्रम जागरणमा। एकपटक अष्टावक्रको गीतामाथि म चर्चा गर्दै थिएँ। साक्षी भावले, द्रष्टा भावले युद्ध गर्नु भन्नुहुन्थ्यो उहाँ। शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम। भगवान विष्णु सर्पको ओछ्यानमा पनि कति शान्त, कति सजग। युद्ध जारी रहन्छ, तर तपाईँ द्रष्टा हुनु त्यो युद्धको। कोही मित्र फोनमा आउनुभएको छ। हेलो,
हजुर प्रणाम गुरु,
प्रणाम। को हो?
म कृष्ण
कृष्ण कहाँबाट?
गट्ठाघर भक्तपुर।
गट्ठाघरबाट। अनि के छ जिज्ञासा आज?
गुरु जुन हजुरले म केही समय अगाडि यता ओशोको आश्रममा थोरै मेडिटेसनमा थिएँ होइन, अनि हजुरले जुन प्रेम प्लस ध्यान इक्वल टु परमात्मा भन्ने सूत्र दिनुहुन्थ्यो नि, हो त्यही कुरा हामीलाई त्यहाँ ओशोको मेन लर्निङको रूपमा पनि सिकाइयो क्या होइन।
हजुर हजुर हजुर, ओके।
अनि जुन कुरा हजुरले भन्नुभएको थियो त्यही कुरा जस्तै आज हजुरले आनन्दको कुरा गर्नुभयो त्यो पनि सिकायो। भनेपछि के यो बाहिर संसारप्रति वर्ल्डप्रति एउटा एक खालको अनकन्डिसनल लभ र आफूमा साधना गरेर नै त्यो निर्वाण प्राप्त हुने हो त?
सबभन्दा पहिला त तपाईँलाई के भन्नु भने सबै साधनाको अनुभूतिबाट गुज्रेको मान्छेहरूको भनाइ एउटै नै हुन्छ, पण्डितहरूको भनाइ चाहिँ फरक हुन्छ। शास्त्र घोक्छन्, शास्त्र रट्छन्, अनि त्यहाँको श्लोकले यसो भनेको छ उसो भनेको छ भनेर आफ्नो बुद्धि अनुसारको त्यसको व्याख्या गर्छन्। त्यहाँ म त भिन्नता हुन्छ, म त ऐक्यता हुँदैन। तर तपाईँले जति पनि कृष्णमूर्तिलाई सुन्नुहोस्, जे कृष्णमूर्तिलाई, एकाहाट टोलीलाई सुन्नुहोस्, महात्मा बुद्धलाई सुन्नुहोस्, महात्मा गान्धीलाई सुन्नुहोस्, महात्मा महावीरलाई सुन्नुहोस्, जसलाई पनि सुन्नुहोस्, एउटै कुरा प्रेम प्लस ध्यान इक्वल टु परमात्माकै कुरा गर्नुहुन्छ उहाँहरूले। सूत्र एउटै हुन्छ। हामी ध्यान
हजुर, हजुरले हामीलाई भन्नुभएकै कुरा हामीलाई त्यहाँ पनि त्यही सिकाइएको थियो।
एकदमै सही कुरा हो त्यो। अब दोस्रो पाटो के छ तपाईँको प्रश्नको?
हजुर, अनि जुन यसैबाट नै के निर्वाण सम्भव छ त भन्ने कुरा,
केबाट?
यही जुन तपाईँले जुन संसारप्रतिको एउटा अनकन्डिसनल लभ अनि आफूप्रतिमा साधना गरेर नै त्यही निर्वाण सम्भव छ त?
ए हे, एकदम सम्भव छ, सम्भव छ। यसलाई निरन्तर एउटा अभियानको रूपमा लागि पर्नुपर्छ। लाग्न चाहिँ यो खालि मनतातो मनतातो पाराले लागेर चाहिँ हुँदैन। अभियानको रूपमा 100% उम्लिनुपर्छ साधनामा। टोटल्ली होल हार्टेडली लाग्यो भने प्रेम प्लस ध्यान इक्वल टु परमात्मा, प्रेम र ध्यानको दुईटा पखेटा फडफडाएर परमात्माको आकाशमा उड्ने हो। कृष्ण,
अनि त्यही नर्मली ध्यान हामीले त्यही हरेक कामप्रतिको होसबाटै गर्न सक्छौँ।
यो त एकदमै क्लाइमेक्स भयो। तपाईँले त्यो अवस्थामा नपुगिन्जेल अरू सहायक ध्यानहरू पनि, यो त परम ध्यान भयो हगि। अरू सहयोगी ध्यानहरू तपाईँले जस्तै ओशो आश्रमको कुरा गर्दै हुनुहुन्छ, डाइनामिक गर्नुहोस्, कुण्डलिनी गर्नुहोस्, होइन, अरू धेरै सहयोगी ध्यानहरूबाट गर्दै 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 अनि अन्ततोगत्वा तपाईँ बल्ल अहिले त कहाँ होस आउँदै आउँदैन नि, सजगता आउँदै आउँदैन, एकदमै गाह्रो छ।
अहिले आउँदैन। हजुर,
पहिला सहयोगी ध्यानहरूबाट गुज्रनुहोस्, अनि त्यसपछि बल्ल त्यो द्रष्टाको कुरा अहिले जुन म अहिले गर्दैछु, द्रष्टा भावको अभ्यासको कुरा, त्यो अलिकति पछिको कुरा हो, पछिको कुरा हो कृष्ण।
हस्
हुन्छ, धन्यवाद एकदम गहिरो प्रश्नको लागि।
हस्, thank you.
हुन्छ, कृष्णले आध्यात्मिक जिज्ञासा राख्नुभयो गट्ठाघरबाट। आज म त्यही द्रष्टाभावकै कुरा गर्दैछु। तपाईँ पनि तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै 44 65 873मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। र म भन्दै थिएँ, यो संसारमा जे गर्दैछु हामी सङ्घर्ष गर्दैछौँ द्रष्टाभावले, साक्षी भावले।
अलि टाढा उभिएर आफ्नै युद्धलाई हेर्नु, यसैलाई हामीले साक्षी भाव भनेको। क्रोधलाई पनि हेर्नु, पश्चातापलाई पनि हेर्नु। काम वासना उठ्यो, शिवजीले काम वासनालाई, काम देवतालाई हेरेर भस्मीभूत पारिदिनु भयो। तेस्रो नेत्र खोलेर भन्छ शास्त्रले, त्यो होसको आँखा हो तेस्रो नेत्र। प्रेम, सुख, दुःख सबैलाई समान भावले हेर्नु, समभावी बन्नु। द्रष्टा भाव भएन भने त अहिले कृष्णले भनेको जस्तै ध्यान पनि मुक्ति पनि बन्धन बन्न सक्छ मित्र। कृत्य नै बन्धन बन्दछ। नगर्नुको एउटै सूत्र हो साक्षी। नत्र जे गर्यो त्यसमा कर्ता भाव आउँछ। मनमा द्वन्द्व भयो भने यो छानो कि त्यो छानो भन्ने दुविधा भयो भने त्यस्तो अवस्थामा छनोट नगर्नु मात्र हेर्नु। द्वन्द्वबाट बाहिरिने एउटै उपाय हो, द्वन्द्वलाई साक्षी भावले हेर्नु। प्रिय मित्र, मेरो कुरा पनि सुन्दै हामी एसएमएस लिइरहेका छैनौँ यसपाला। फोनमा कुराकानी गर्न चाहन्छौँ। कृष्णले गट्ठाघरबाट फोन गरे झैँ तपाईँ पनि फोन गर्न चाहनुहुन्छ भने 44 65 873, 44 65 873। मन शान्त छ, तपाईँको मन छटपट्टिले भरिएको छ, विषाद व्याकुलता छ मनमा भने त्यसलाई हेर्नु, अलि पर उभिएर हेर्नु। यसरी अलि पर उभिएर हेर्ने जुन कला हो त्यही नै त ध्यान हो। ध्यान भनेको के हो? समर्पण हो ध्यान भनेको। ध्यानको अर्थ पुरै आफूलाई परमात्माको हातमा छोडिदिनु। ध्यान गरिने कुरो होइन। ध्यान त एउटा स्थिति हो, अवस्था। ध्यानका विधिहरू त्यो चाहिँ गरिने कुरा हो। ध्यानको अवस्थासम्म पुग्नको लागि ध्यानका विधिहरूबाट गुज्रनुपर्छ। ध्यानको अर्थ हुन्छ केही पनि नगर्नु, सिटिङ साइलेन्टली डुइङ नथिङ, उसैको हातमा छोडिदिनु जसले सारा अस्तित्वलाई सम्हालेको छ, जसले सारा ब्रह्माण्डलाई सम्हालेको छ। एकपटक छोडेर त हेर्नुहोस् मित्र, अहिले त सब आफैले समातेको अवस्था छ। यही अवस्था नै पीडाको कारक तत्व हो। गीताले भन्छ नि, कर्म गरौँ तर फलको आशा नगरौँ। यो नै भक्ति हो, यही नै समर्पण हो। मैले बुझेको आध्यात्मिक साधना भनेको हिँड्दा डुल्दा खाँदा पिउँदा होसपूर्वक साक्षी भावले समर्पित भावले गर्नु। एउटा मित्रले गर्नुभएको छ, प्रश्न गर्नुभएको छ मलाई, कृष्णले जस्तै एउटा मित्रले प्रश्न गर्नुभएको छ, बारम्बार गर्नुहुन्छ भने त्यो प्रश्न, जे कृष्णमूर्तिको चोइसलेस अवेरनेस, चुनावरहित जागरुकता, यो के हो? अहंकारले अचुनावको छनौट गर्यो भने के गर्ने? मैले उहाँलाई सधैँ भन्ने गर्छु हाँसेर, अहंकारले अचुनावको छनौट गर्नै सक्दैन। अचुनाव भनेकै अहमविहीन अवस्थामा जन्मिने कुरा हो, छनौट रहित हुने कुरा हो। छनौट रहित हुने कुरा त गर्नै सक्दैन अहंकारले, किनकि अचुनावको छनौट पनि चुनाव नै त भयो नि, छनौट नै त भयो नि। त्यसकारण मित्र, आज अलिक उचो उडान उठ्दैछु म अध्यात्मको, तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै 44 65 873मा।
कति मान्छेहरू म कहाँ आउँछन्, आश्रममा आउँछन्, मित्र मिलनमा आउँछन्, हरेक कार्यक्रमहरूमा आउँछन् र भन्छन् मन शान्त हुँदैन, ध्यान गर्छु तर मन शान्त हुँदैन। म उहाँहरूलाई भन्ने गर्छु, तपाईँ शान्त हुने फिक्री नै छोडिदिनुहोस्। ध्यान दिएर सुन्नुहोस् मित्र, आज मेरो कुरा, शान्त हुने चिन्ता नै छोडिदिनु, सिर्फ ध्यान गर्नु। मौका मिल्यो भने ध्यानलाई अघि मैले भने चाहिँ अभियान बनाउनु। प्रेम र ध्यानको दुईटा पखेटा फटफटाएर परमात्माको आकाशमा उड्नु। शान्त हुने चिन्तै नगर्नुहोस्। र फेरि तपाईँ भन्नुहोला, ल ठिकै छ, तपाईँले भने चाहिँ म स्वीकार गर्छु, शान्त हुने कोसिस नै गर्दिनँ अनि शान्त हुन्छु। फेरि प्रश्न शान्त हुने के को कुरा आयो? अशान्तिले के बिगारेको छ? हामीलाई एकदमै सिकाइयो बच्चैदेखि शान्त है, शान्त है, शान्त। जबसम्म अशान्तिलाई स्वीकार गर्दैन व्यक्तिले, ऊ शान्त हुनै सक्दैन। धेरै मान्छेलाई म देख्छु लोभी मान्छेहरू धार्मिक भएका हुन्छ। स्वर्गको लोभ, अप्सरा, कल्पवृक्ष, रक्सीको झरना, त्यो लोभको कारण। अनि मानसिक क्लेश विषादको धापमा जाकिनु नै नर्क हो। त्यसबाट मुक्ति हुनु चाहिँ स्वर्ग अनि परमधाम। वैकुण्ठ म सधैँ भन्ने गर्छु, त्यो स्थिति हो चेतनाको जहाँ कुनै कुण्ठा छैन। नर्क त्यो अवस्था हो जहाँ कुण्ठै कुण्ठा छ। प्रिय मित्र, कुरा सुन्दै हुनुहुन्छ, फोन पनि गर्नुहोस्, म तपाईँसँग कुराकानी गर्न लालायित छु। 44 65 873 मा 44 65 873। एउटा कथा भन्न चाहे, मैले विगतमा पनि भनेको हुँ जागरणहरूमा, अहिले याद आउँदैछ, मेरो मस्तिष्कमा फुट्दैछ, सायद एउटा फोन भए झैँ लाग्दैछ। कोही मित्र फोनमा, यो फोनपछि त्यो कथालाई म जोड्नेछु। हेलो, हजुर, को बोल्नुभयो?
हेलो, म विपिन राउत किर्तिपुरबाट।
विपिन, धेरै पछि आयो विपिन।
हजुर हजुर।
अनि आज चाहिँ के जिज्ञासा लिएर भन्नु न?
एउटा कुरा नि, जब चेन्ज गर्नुपर्छ नि आफूबाट चेन्ज गर्नुपर्छ हो कि होइन गुरुदेव?
त्यही त हामीले रात दिन, मैले रात दिन मेरो आवाज, मेरो आह्वान, मेरो नारा आफूलाई स्व परिवर्तन नै विश्व परिवर्तनको द्वार हो।
तर नि एउटा कुरा नि, महाभारतमा कृष्णले आफै युद्ध गरेनन्, अरूलाई युद्ध गर्न आए, त्यसो कस्तो ठिक हो नि?
हजुर, महाभारतको कुरा छोडिदिनु, हामी भित्रै थुप्रै महाभारतहरू छन्। हामी भित्रैको युद्धलाई मैले महाभारतको युद्ध भन्छु। हामी भित्रै पोजिटिभ र नेगेटिभ इनर्जीको लडाइँ भइरहेछ रात दिन, र जहिले पनि कौरवले जित्न खोजिरहेछ हामीभित्र। हामी आफूभित्रको महाभारतलाई हेरौँ, त्यो शास्त्रको महाभारतलाई अहिले बिर्सिदियौँ। मलाई चाहिँ त्यस्तो लाग्छ, हामीभित्रै यति कंसहरू छन्, हामीभित्र यति रावणहरू छन्, बाहिर त शास्त्रको रावण र कंसको कथा सुन्ने फुर्सद पनि छैन अबको मान्छेलाई। त्यसकारण आफैभित्रको महाभारतलाई हेर्नु विपिन।
हजुर
त्यसकारण कसरी हुनसक्छ आफूभित्रको जुन कंसहरू छन् अथवा नकारात्मक तत्त्वहरू छन् त्यसलाई कसरी म ट्रान्सफर्म गर्न सक्छु, रूपान्तरण गर्न सक्छु भनेर यसको चिन्ता लिनु चाहिँ जाति हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, thank you.
हुन्छ विपिन। विपिनले धेरै गहिरो कुराहरू गरे र त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ। अब हामी एकछिन व्यावसायिक विश्राम, यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम उज्यालोतिरमा, स्टार एफएमको विशेष कार्यक्रम हो। म हुँ स्वामी आनन्द विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै नारद दाहाल र रविन, धरानमा रविन। म फेरि केही जानकारीहरू गराउन चाहे। यो महिनाको अन्तिम शनिबार 28 गते गुरु पूर्णिमा र नवसत्संगको कार्यक्रम पनि दिनको 12 बजे विश्व जागरण अभियानको आश्रममा 44 80 395मा फोन गर्दा, अहिले होइन अफिस टाइममा 44 80 395मा फोन गर्दा धेरै कुराको जानकारी पाउन सकिन्छ। र हामीलाई विश्वको कुनै पनि कुनाबाट सुन्नको लागि लगइन गर्नुहोस् www.starfm.com.np। Message लिइरहेका छैनौँ, 44 65 873मा फोन लिइरहेका छौँ। कबीर आश्रम नजिकै छ, हिजोबाट ध्यान शिविर सुरु भएको छ 7 दिने, यो पनि जानकारी गराएँ। अब हामी तपाईँको फोन एउटै मात्रै लिन सक्छौँ, एउटै फोन लिन सक्छौँ। ब्रेक अगाडि कृष्णले गट्ठाघरबाट, विपिन राउतले किर्तिपुरबाट फोन गरेका थिए। म अघि भन्दै थिएँ आज असार 15 हुँदै चुरा खाने दिन, खानु भएको थियो पक्कै पनि, राति चाहिँ नखानु होला, राति दही नखानु होला, पिनास हुन सक्छ, टाउको दुख्न सक्छ, अरू पनि हानि हुन सक्छ। दही मोही खाने दिउँसो हो, सलाद खाने पनि दिउँसै हो। म शारीरिक स्वास्थ्यका सूत्रहरूमाथि चर्चा गर्नेछु आगामी श्रृङ्खलाहरूमा। मलाई स्मरण गराउनु होला फोन गरेर। तपाईँको फोनको प्रतीक्षा गर्दैछु। 44 65 873मा फोन गर्नुहोला। र म भन्दै थिएँ अघि के एउटा कथा भन्छु भनेको थिएँ। कथा काल्पनिक हो, एकदमै कल्पेको कथा हो, तर यसमा अर्थ छ। कथाले भन्छ, अरबी कथा, एउटा सद्गुरुले आफ्नो शिष्यलाई चुलो जलाउनको लागि आगो लिन पठाए। शिष्यले अनेक प्रयास गर्यो, आगो कतै पाउन सकेन र गुरुदेव निकट आएर भन्यो, गुरुदेव आगो त कतै पाउन सकेन नि। गुरुदेवले रिसाएको अभिनय गर्दै भन्नुभयो, नर्कमा जा, नर्कमा पाइन्छ आगो। शिष्य नर्क गयो। कथाले भन्छ शिष्य नर्क गयो। द्वारपालले सोधे अरे के को लागि आगो? शिष्यले भने आगो चाहियो क्या गुरुदेवलाई। शिष्य अनुमति लिएर नर्कभित्र पस्यो। यता खोज्छ आगो पाउँदैन, उता खोज्छ आगो पाउँदैन, कहीँ पाउँदैन आगो। उसले सुनेको थियो नर्कमा त कुम्मी पाक हुन्छ, आगोको लपेटा दन दन दन्केको हुन्छ, दावानल चाहिँ। तर क्या हो यो, कतै छैन त आगो, अब के गर्ने होला? कथालाई अगाडि निरन्तरता दिनेछु। कोही मित्र? हेलो हेलो, हजुर, को बोल्नुभयो?
हेलो, म दिपक भूषण।
को बोल्नुभयो?
दिपक भूषण।
दीपक भूषण।
हजुर,
दीपक भूषण, कति राम्रो नाम।
भूषण,
भूषल, भूषाल, भूषाल, भूषाल।
भूषण, भूषण, भूषण।
दीपक भूषाललाई के छ जिज्ञासा आज?
हजुर, यो ध्यानमा आउने कसरी भन्ने कुरा,
ध्यानमा
ध्यानमा कसरी आउन सकिन्छ? त्यो एकछिन एकछिन त आउन सकिन्छ, अनि फेरि अटोमेटिकली फेरि पहिलेको स्थितिमा हुन्छ, आइन्छ कि?
त अभ्यास हो, अभ्यास हो
निरन्तरता भएन कि लामो टाइमसम्म कसरी गर्न सकिन्छ होला बुद्धि?
एकदम। एउटा सद्गुरुबाट दीक्षा लिनु, साधनाको दीक्षा लिनु, अनि उहाँको संरक्षणमा रहेर, उहाँको निर्देशनमा रहेर संकल्पको साथ साधनाको अभ्यास गर्नु।
हजुर हजुर
करत करत अभ्यास ते हो त जड बुद्धि सुजान, ज्यो रसरीकी बलते सिलपट पडत निशान भनेर सन्तले भन्नुभएको छ। अभ्यास गर्दा गर्दा हुने हो, अभ्यासबाट हुने हो।
हजुर।
Practice makes a man perfect. एकैचोटि हुँदैन के। तपाईँलाई डिग्री पास गर्न त 25-26 वर्ष लाग्यो, ध्यान चाहिँ तपाईँ तुरुन्तै कसरी, त जीवनको परम धन हो यो, त परम विद्या हो यो। त्यसकारण अलिकति अभ्यास गर्नुहोस्। म फेरि दोहोऱ्याउँ, सो अभ्यासले अझ धेरै टाइम लिन सक्छ। तपाईँको आफ्नो एकलौटी एक्लो प्रयासबाट त झन् गाह्रो हुन सक्छ। एउटा सद्गुरु, एउटा गाइड, एउटा मार्गदर्शकको संरक्षण लिनुहोस्, अनि त्यसपछि उहाँको संरक्षणमा रहेर अनवरत श्रम गर्नुहोस्, अभ्यास गर्नुहोस्, अनि ध्यान लाग्न सुरु गर्छ। ध्यान लाग्न सुरु गरेपछि तपाईँलाई भित्रबाट बाहिर आउनै मन लाग्दैन दीपक। अनि अप्प दीपो भव, आफ्नो दीपक आफै बन्न सक्नुहुन्छ, बल्ल दीपक नाम सार्थक हुन्छ।
हस् धन्यवाद।
हुन्छ दीपक, दीपक भूषाल, राम्रो प्रश्न, एकदम सबैलाई काम लाग्दो प्रश्न दीपक भूषालले गरे। म भन्दै थिएँ शिष्य आगो लिन नर्क गएको र यता खोज्छ छैन आगो, उता खोज्छ। उसले सुनेको थियो आगो हुन्छ नर्कमा, आगोको लपेटा हुन्छ दावानल झैँ, तर क्या हो यहाँ त कतै आगो नै छैन, अब के गर्ने? उसले द्वारपाललाई सोध्यो, द्वारपाल दाई छैन भनेको यहाँ आगो, पृथ्वी लोकमा त यसो भन्थे नि आगै आगो हुन्छ नर्कमा भनेर। द्वारपाल मुसुक्क मुस्काउँदै भन्छ, यहाँ आगो छैन, यहाँ त आउनेवाला हरेक व्यक्तिले आफ्नो आगो आफै भित्र बोकेर ल्याउँछन्। आफ्नो आगो आफैभित्र बोकेर ल्याउँछन्, भत भत पोलिन्छन् आफैभित्र। बाहिरको आगोको पोलाइ त के पोलाइ, भित्रको आगोको पोलाइ पो पोलाइ। मलाई लाग्छ मित्र, यो स्वर्ग नर्क भौगोलिक स्थान जस्तो चाहिँ लाग्दैन मलाई, यो मानसिक स्थान हो। कथाले पनि त्यसै भन्यो, त्यतैतिर इसारा गरे। स्वर्ग नर्क हामी भित्रै छ, अतीत वा भविष्यमा होइन मित्र, वर्तमानमा छ, अहिले छ, यही छ, now here, अहिले छ, यही छ। तपाईँको दृष्टिकोण, तपाईँको होसमा, साक्षी भावमा, सजगतामा, तपाईँको आनन्दमा, समाधिमा स्वर्ग छ। अनि स्वर्ग तपाईँले आफैभित्र बोकी बोकी हिँड्नु भएको छ, नर्क पनि त्यसै गरी आफैभित्र बोकी बोकी हिँड्नु भएको। अमेरिका, युरोप, अस्ट्रेलिया जहाँ गए पनि नर्क बोक्नेले नर्कको अनुभूति गर्छ, स्वर्ग बोक्नेले स्वर्गकै अनुभूति गर्छ। जसले स्वर्ग बोक्ने बानी गरेको छ नि, उसलाई नर्कैमा लगेर हालिदियो भने पनि उसले त्यहाँ स्वर्गानुभूति गर्छ, नर्कमा स्वर्गानुभूति गर्छ। तर विपरीत 22 वर्ष नर्क बोक्ने बानी परेकाहरूलाई स्वर्गमा लगेर हालिदियो भने पनि त्यसलाई उसले नर्कको अनुभूति गर्छ स्वर्गमा। त्यसकारण न जन्म मेरो, न मृत्यु मेरो, न श्वास मेरो, न हृदयको धड्कन धक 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 गर्दैछ न त्यो मेरो, न रक्त सञ्चालन मेरो। हामी हुनु हाम्रो हातमा छैन मित्र। हामी आफ्नो नियन्ता होइनौँ। हाम्रो हुनु हाम्रो मालिकियत बनेको छैन अहिलेसम्म। यो परम सत्यलाई बुझौँ है। तपाईँ निदाएको बेला, बेहोसीको बेला जसले तपाईँको मुटुलाई धकधक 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 पार्दछ नि, जसले तपाईँको श्वास प्रश्वासलाई चलाउँदछ नि, जसले तपाईँको रक्त सञ्चालन परिचालित गर्दछ नि, उसैको हातमा छोडिदिनु न केही समय। कर्ता नहुनुहोस्। अनि स्वर्गको बर्सात हुन्छ, आनन्दको बर्सात हुन्छ हामीभित्र। शान्त भएर, अनुदिग्न भएर जीवनको संग्राममा साक्षी भावले सजगतापूर्वक युद्ध गर्नु छ। प्रिय मित्र, तपाईँको फोनमाथि हामीले चर्चा गर्यौं। अब समयको एकदम निकट निकट छौँ। जीवन पल पल बितिरहेको छ। हरेक पलले अन्ततोगत्वा हिसाब माग्नेछ। जीवनको अन्त्यमा हिसाब किताब तपाईँको ब्यालेन्स सिट मिलोस् है, ट्रायल ब्यालेन्स मिलोस्। त्यसकारण trial balance, profit and loss account र ब्यालेन्स सिटलाई मिलाउनु छ जीवनको अन्त्यमा भने हिँडौँ त होसपूर्वक, बोलौँ त होसपूर्वक, एक पल पनि दुरुपयोग नगरौँ।
यो एउटा अनुरोध गरेँ मैले। र हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ र म फेरि एकपटक सूचना र जानकारी टक्र्याउन चाहे तपाईँलाई। यो हो कार्यक्रम उज्यालोतिर, स्टार एफएमको विशेष शारीरिक, मानसिक र आध्यात्मिक कार्यक्रम हो। आज हामी दही चुरा खाने दिन स्वास्थ्यको चर्चा गर्छु भन्ने मैले सोचेको थिएँ, तर यहाँ आएपछि मलाई यो कुरा भनौँ भनौँ लाग्यो। म अर्को श्रृङ्खलामा स्वस्थ रहने सूत्रहरूमा तपाईँ कलम कापी लिएर रेडियोको अगाडि बस्नुपर्ने हुन्छ। अर्को श्रृङ्खलामा म स्वस्थ रहने एकदमै सटिक सूत्रहरू हस्तान्तरण गर्नेछु। र अहिले आश्रममा हामी मूर्ति त्राटक गर्दै थियौँ, रक्तिम वस्त्र त्राटक, मूर्ति त्राटक, दृष्टि त्राटक गर्दै थियौँ। भोलिबाट बिन्दु त्राटक गर्नेछौँ। त्राटक सम्मोहन साधना चल्दैछ र यो महिनाको अन्तिम शनिबार 28 गते गुरु पूर्णिमा परेको छ र नवसत्सङ्ग कार्यक्रम पनि परेको छ संयोगवशात। र दिनको 12 बजेदेखि 3-4 बजेसम्म विशेष गुरु पूर्णिमामय कार्यक्रम हुनेछ। त्यसमा तपाईँलाई नवसत्सङ्गको लागि निम्तो अहिलेदेखि नै एकदम अग्रिम निम्तो। र कबीर आश्रम, छेउको कबीर आश्रम, बानेश्वरको कबीर आश्रममा हिजोबाट बिहान ध्यान शिविर सुरु भएको छ र त्यसको पनि जानकारी टक्र्याउँदै अब भने हामी कार्यक्रम उज्यालोतिरको बिट मार्ने बेला भयो। तपाईँको पल प्रतिपल र यो रात अनि यो हप्ता सुन्दर रहोस्, साक्षी भाव र साधनात्मक रहोस् भन्ने अभ्यर्थनाको साथ आत्मीय सहकर्मी प्राविधिक मित्र भाइहरूसँगै यो स्वामी आनन्द विनोद शर्मालाई तपाईँकै आफ्नै कार्यक्रमबाट उज्यालोतिरबाट बिदा दिनुहोस्। बिदा पाऊ, शुभरात्रि।
तपाईँ सुन्दै हुनुहुन्छ Star FM, best of the best.